सप्तरीको बोदेबरसाइनमा श्रृङ्खलाबद्ध चोरी हुन थालेपछि स्थानीयवासी त्रसित बनेका छन्। उनीहरूले सुरक्षा व्यवस्थापन कडा बनाउन तथा चोरीमा संलग्नहरूको खोजी गरी यथाशीघ्र कारबाहीको प्रक्रियामा ल्याउन माग गरेका छन्। रामशङ्कर भण्डारीको रिपोर्ट। सप्तरीको बोदेबरसाइन नगरपालिका वडा नम्बर 10 श्रीपुर र अमरैया गाउँमा श्रृङ्खलाबद्ध चोरीका घटना सार्वजनिक भएका छन्। गत शुक्रबार रातिको समयमा श्रीपुर गाउँका हेमशङ्कर अधिकारी र किताबनी खातुन तथा अर्मैयाका रामनारायण शाहको घरमा चोरी भएको हो। अधिकारीका अनुसार घरमा कोही नभएको मौका छोपी घरको ताला फोडेर घरभित्रका नगद, गहना, ल्यापटप लगायतका सामग्री चोरी भएको हो। यस्तै श्रीपुरकी किताबनी खातुनको घरबाट नगद तथा लत्ता कपडा चोरी भएका छन्।
वास्तवमा यहाँको जनता चाहिँ धेरै नै त्रास छ। आजदेखि होइन, 2 सालदेखि पटक पटक हामीलाई पनि, हाम्रो युवाको टिमलाई पनि अघिदेखि नै भनिरहेको थियो यहाँको जनताहरूले। जस्तो कि श्रीपुर, यो चाहिँ अहिले अमरैया बोदेबरसाइन 10 नम्बर वार्ड दुईवटा गाउँमा चाहिँ आज 2 सालदेखि पटक पटक यो घटनाको चाहिँ हामीले पहल पनि कतिचोटि गरे, के अरे त्यहाँ इलाका प्रहरीमा बोदेबरसाइनमा उजुरी पनि त्यहाँ यहाँको जनताले, यहाँको वासीले चाहिँ दिनुभयो। तर अति नै चाहिँ पहल चाहिँ राम्रोसित चाहिँ गर्नु भएन, उहाँहरूको निगरानी चाहिँ राम्ररी गएन। हामी यही गुजारिस गर्न चाहन्छु उहाँहरूलाई, इलाका प्रहरी र जिल्ला प्रहरीलाई, यो चाहिँ अतिक्रमणलाई चाहिँ छिटोभन्दा छिटो रोक्नुपर्छ र यो चाहिँ चोरी भएको जुन वास्तविकता घटना चाहिँ एकदम चाँडै नै उहाँहरूको चाहिँ जुन घटना भएछ उहाँले चाहिँ न्याय पाउनु पर्ने।
चोरीमा संलग्नले बाहिरबाट ढोका लगाई थुनेर भित्रका सामान चोरी गरेको पनि पाइएको छ। अर्मैयाका रामनारायण शाहले आफ्नो घरबाट समेत नगद 45,000 रुपैयाँ, 2 आना सुन र 1 भरी चाँदी लगायतका सामग्री चोरिएको तर खोजीमा सुरक्षा निकायबाट उदासीनता देखाइएको बताउनु भएको छ।
हमरो के घरमा सुतल छलै, आने हैंडल मारि देलकै आ उठलियै जे पेशाब भेलै तऽ आब कतहु तानियै तऽ घरे खोजे तब खूब बड्ड हल्ला देलियै तऽ ई की कहै छै जे ले जाय।
यसअघि पनि सोही क्षेत्रमा पटक पटक चोरीका घटना भएका छन्। हेमशङ्कर अधिकारीकी छिमेकी फुलकुमारी अधिकारीको घरबाट गत असोजमा विभिन्न गहना चोरी भएको थियो। यस्तै एक साता अघि मोहम्मद कासिमको घरबाट एक थान मोबाइल चोरियो। यसरी लगातार भइरहेका चोरीका घटनाले श्रीपुर र अमरैयाका बासिन्दाहरू त्रसित बनेका छन्।
चोरी त थुप्रै हुन्छ। 2 महिना 1 महिना भएपछि यो चोरी भएपछि फेरि 1-1.5 महिना हुँदैन, त्यसपछि फेरि भइहाल्छ। तर प्रहरी एक महिनामा एकपल्ट पनि गस्ती पाउँदैन। राति डेमा त यताउता हुन्छ मोटरसाइकलले, तर नाइटमा कहिले काहीँ हुँदैन।
आदमी रहै ताहि कोठाके ओही ढङ्गसँ, जाहि ढङ्गसँ एकरा केने रहै तही ढङ्गसँ सिकरी लगा देलकै, डोरीसँ बान्हि देलकै। पाछे ओ सबके जब नींद टूटै छै तऽ ढोका खोलै छै तऽ ढोका भीतर एबे नहि करै छै, बाहरसँ लगल रहै। तामे हमरा घरमे एना एना भेलै चोरी तोरी, तऽ उएह निवेदन तऽ कहलकै राखि दियौ एहिठिना, थानेदार साहब भीतरमे छै, सुतल छै, आबै छै तऽ दर्ता करा देब। आब कहलकै जब थानेदार साहब उठतै तऽ फोन कए देब, आ हम मोबाइल नम्बर तऽ हमर निवेदनोमे छै, आ मगर अखन तक हमरा लग।
घटनाबारे चोरी भएका परिवारका सदस्यले इलाका प्रहरी कार्यालय बोदेबरसाइनमा उजुरी समेत दिएका छन्। तर संलग्नको खोजीमा अझै प्रहरीले चासो नदेखाएपछि थप पीडित बन्नु परेको उनीहरूको गुनासो छ। इलाका प्रहरी कार्यालय बोदेबरसाइनले भने घटनाबारे छानबिन भइरहेको जनाएको छ।